नमस्कार, म कृष्णप्रसाद कोइराला। अहिले म सपनामा पिता, पुर्खा वा पूर्वजहरूलाई देख्नाले के के फल पाइन्छ, के हो यो संकेत, यसका बारेमा चर्चा गर्दैछु। आदरणीय दर्शक, कतिपय मानिसले सपनामा पिता, पुर्खा वा पूर्वजहरूलाई देख्दछन् र चिन्तित हुने तथा डराउने गर्दछन्। तर वास्तवमा आफ्ना पितृ वा पिता पुर्खालाई सपनामा देखेर डराउनु पर्दैन। आजको बसाइमा म पिता, पुर्खा वा पूर्वजका बारेमा स्वप्नशास्त्रमा बताइएको प्रसङ्गको उल्लेख गर्दैछु। जीवन र मरण जीवनको सबैभन्दा ठुलो सत्य हो। के वास्तविकता हो भने जो संसारमा आउँछ उसले एक न एक दिन यस लोकको भोग पुरा गरी जानै पर्छ। हामीमध्ये कतिपय मानिस त्यस्ता पनि छौँ जसले आफ्नै जीवनकालमा धेरै आफन्तहरूलाई संसार त्यागेर बिदा भएको र मृत्यु हुँदै गरेको दृश्य देखेका छौँ, तिनको सम्झना र स्मृतिमा घोत्लिएका छौँ। त्यस्तै कतिपयले आफन्त बितेको वर्षौँ वर्ष भएको हुन्छ, तर आफ्ना मृत पितृ सपनामा एकनाससँग देखा परिरहने परिस्थिति पनि भोगेका छौँ। आधुनिक विज्ञानले सपनालाई सामान्य परिघटना वा अचेतनमा सम्बद्ध व्यक्तिसँगको मेलजोल वा माया ममता लुकेर बसेकोमा सपनामा देखा परेको भनी साधारण तरिकाले सपनालाई पन्छाएको देखिन्छ। सामान्यतया निद्रित अवस्थामा नै कुनै विशेष प्रसङ्ग वा घटनाको अनुभूति हुन्छ भने त्यसैलाई सपना भन्ने गरिन्छ। तर स्वप्न अर्थात् सपना वास्तवमा निद्रित अवस्थामा देखिँदैन। निद्रा अवस्था र जागृत अवस्थाको बीचमा मानिसले सपना देख्ने गर्दछन्। मानिसले सपना देख्नुमा उसको खानपान, मानसिक अवस्थिति र पर्यावरणको विशेष भूमिका हुने गर्दछ। एकै किसिमको सपना देख्दा पनि बेग्ला बेग्लै मानिसले अलग अलग फल भोगेको वा भोग्दै नभोगेको परिस्थिति पनि देखिन्छ। त्यसैले वास्तवमा सपनाको बेग्ला बेग्लै फल बताइए पनि सपना किन आउँछन्, यिनले के संकेत गर्दछन् र सपना वास्तवमै पूर्व संकेत हो भन्ने कुरा रहस्यभित्र नै रहेको देखिन्छ। तर हाम्रो शकुनशास्त्र र स्वप्नशास्त्रले तथा पश्चिमका केही मनोवैज्ञानिक विशिष्ट विद्वानहरू फ्रायड, एडलर र जुङ आदिले सपनामा रहस्यहरू लुकेका हुन्छन् भनी व्याख्या गरेको पाइन्छ। मनोवैज्ञानिकहरूले यसलाई अन्तर्मनको रहस्य खोतल्ने क्रममा प्रयोग गरेको भए पनि पूर्वीय ज्योतिषशास्त्रको शकुनशास्त्रमा सपनालाई भावी जीवनको संकेत तथा शुभ अशुभ परिणामको संकेतका रूपमा चर्चा गरेको पाइन्छ। सनातन धर्मशास्त्रमा बताइए बमोजिम पितृपक्ष अर्थात् सोह्र श्राद्धमा हाम्रा पिता पुर्खा र पितृहरू पृथ्वी तलमा आफ्ना सन्ततिबाट तर्पण पिण्डादिको आशा गरी भ्रमण गर्न आउने गर्दछन्। त्यसैले पितृ अधिकार पाएको व्यक्तिले यस अवधिमा कुनै न कुनै ढङ्गले पिता पुर्खाको स्मरणमा पिण्डपानी प्रदान गर्ने वा दानादि गर्ने परम्परा रहिआएको छ। यसरी हामीले दानादि र श्राद्ध गर्नाले हाम्रा पितृहरू तृप्त भएर आफ्नो लोकमा फर्किएर जान्छन् भन्ने विश्वास रहिआएको छ। तर कतिपय परिस्थितिमा हाम्रा पितृहरू हामीसँग सन्तुष्ट हुन सक्दैनन् र हामीलाई झस्काउन वा आफ्ना अतृप्तिको जानकारी प्रदान गर्न सपनामा देखिने गर्दछन् भन्ने पनि आम मान्यता रहिआएको देखिन्छ। तर सबै परिस्थितिमा हामीलाई झकझक्याउन वा दुःख चिन्ता थप्न मात्र पितृहरू सपनामा आउने होइन। कहिलेकाहीँ पितृहरू वा कुनै पनि मृत व्यक्तिले सपनामा आएर अत्यन्त शुभ सङ्केत प्रदान गर्ने गरेको पनि पाइन्छ। सपनामा देखिएका हरेक वस्तुको राम्रो र नराम्रो परिणाम हुन्छ, तर म अहिले हिजो आज चल्दै गरेको पितृपक्षकै सन्दर्भमा हाम्रा मृत पितृहरू, पुर्खा र पूर्वजहरूले सपनामा देखिएर तपाईलाई के कुराको सङ्केत गर्दैछन् भन्ने विषयमा चर्चा गर्दैछु। कुनै पनि व्यक्ति विशेषले जब कुनै व्यक्तिसँग अत्यधिक लगाव राख्दछ र प्रेम गर्दछ, उसको कथम कदाचित मृत्यु भइहाल्यो भने त्यसपछि उसले बारम्बार सम्झनु, स्मरण गर्नु र चिन्ता गर्नु स्वाभाविक नै मानिन्छ। यसरी अत्यधिक चिन्ता गरेका कारणले व्यक्तिले सपनामा आफ्ना मृत परिजनलाई देख्नु पनि स्वाभाविक नै मान्नुपर्छ। यस किसिमको सपनालाई सामान्य माने पनि कहिलेकाहीँ आफ्ना पूर्वज, आफन्त वा पितृहरू अतृप्त रहेका कारणले ती व्यक्तिको आत्मा तपाईको सपनामा उपस्थित भएर आफ्ना ती अतृप्त चाहना र इच्छालाई व्यक्त गरेको पाइएको छ। यसरी सपना देख्ने व्यक्तिले आफ्ना मृत आफन्तको सङ्केत बुझेर ती वस्तुको दानादि गरिदिने वा अराएको कार्य सम्पादन गरिदिनाले ती अतृप्त मृत व्यक्ति फेरि सपनामा दोहोरिएर नआएको प्रसङ्ग बाक्लै सुन्न पाइन्छ। त्यसैले कसैले सपनामा मृत व्यक्ति देखिए भन्न साथ चिन्तित हुने, डराउने वा अपशकुन ठान्ने गर्नु हुँदैन। बरु तिनले सपनामा तपाईलाई के सङ्केत गरेको होला भनी मनन गरी तिनको अतृप्त चाहनाको परिपूर्ति गरिदिनु बुद्धिमानी हुनेछ। अब प्रस्तुत गर्दैछु सपनामा देखिएका पितृहरूको अवस्थितिका आधारमा केही फलादेशहरू। यदि सपनामा कुनै पितृ एक्लै देखिन्छन् र चुप लागेर बसेको अवस्था छ भने उनले तपाईलाई शुभ र सकारात्मक सन्देश प्रदान गरेको मानिन्छ। तपाईले कुनै परीक्षा, प्रतियोगिता वा योजनाको कार्यान्वयन गर्ने मनसाय राख्नु भएको छ भने त्यसरी केही पनि नबोली ठिङ्ग उभिएका पितृले शुभकामना प्रदान गरेको ठहरिन्छ।
तर सपनामा एकभन्दा बढी बहुसंख्यक पितृहरू एकसाथ ठिङ्ग उभिएको सपना देख्नुभयो भने त्यो अशुभ मानिन्छ। त्यसरी धेरै पितृहरू एकसाथ देखिनु भनेको अबको 6 महिनाभित्र तपाईँको घरमा कसैको मृत्यु हुँदैछ वा मृत्यु तुल्य कष्ट भोग्दैछ भन्ने अशुभताको संकेत मानिन्छ। यदि हालसालै त्यस्तो सपना देख्नु भएको छ भने घर परिवारका सबै व्यक्तिहरूको कुण्डली चेक गराएर तुरुन्त ग्रह शान्ति कर्मका साथमा पितृहरूको आशीर्वाद प्राप्त गर्न कुनै तीर्थमा गएर तीर्थ श्राद्ध गरिदिनु राम्रो हुन्छ। सपनामा आएर तपाईँका मृत आफन्तले केही मागे अनि सपनामा नै तपाईँले तिनलाई केही दिनुभयो भने त्यो अनिष्ट मानिन्छ। यसको अर्थ निकट भविष्यमा तपाईँको भाग्यबलमा कमी हुनेछ। तपाईँका कुनै महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्न। कुनै परीक्षा प्रतियोगितामा फेल हुन सक्नुहुन्छ। अर्थात् यसको अर्थ हो तपाईँलाई भाग्यको साथ हुने छैन। तर त्यसरी सपनामा पितृहरूले मागे मात्र तपाईँले तत्काल केही दिन सक्नु भएन र बिउजनु भयो भने यसको अर्थ चाहिँ सकारात्मक हुन्छ। अब तपाईँका योजना र इच्छाहरू पूर्ण हुनेछन्, तर ती इच्छा पूर्ण गर्न वास्तविक जीवनमा पितृले मागेको कुरा दान गर्नु अनिवार्य मानिन्छ। त्यस्तै सपनामा आएर तपाईँका पितृले माया गरेर कुनै खानेकुरा वा वस्तुहरू प्रदान गर्नुभयो र तपाईँले त्यसलाई ग्रहण गर्नुभयो भने सम्झनुहोस् तपाईँले पितृहरूको दिव्य आशीर्वाद प्राप्त गर्नुभयो। अब भाग्यको ढोका खुल्नेछ र आगामी 6 महिनाभित्र तपाईँले चिताएका कुराहरू पूर्ण हुनेछन्। तपाईँले सफलताको शिखर चुम्ने अवसर प्राप्त गर्नुहुनेछ। यसरी नै तपाईँ आफ्ना मृत आफन्तका साथमा बसेको बेला कुनै दुर्घटना वा शोक बेहोरेको सपना देख्नुभयो भने तपाईँको वास्तविक जीवनमा आएको खतरा नाश भयो भन्ने शुभ सङ्केत हो। तपाईँ वास्तविक जीवनमा कुनै बन्धनमा हुनुहुन्छ, मुद्दा मामिला, झुट्टा आक्षेप र अवगालको शिकार हुनुभएको छ भने यो सपनाले तपाईँलाई त्यस्ता हरेक सङ्कट र अप्ठ्याराबाट जोगाउन मद्दत गर्नेछ। सपनामा तपाईँले आफ्ना पूर्वजहरू प्रसन्न मुद्रामा बसेका र तपाईँलाई सुमसुम्याएको, माया गरेको र आशीर्वाद दिएको दृश्य देख्नुभयो भने यसलाई शुभकारक सपना मान्ने गरिन्छ। यसको अर्थ हो तपाईँले आफ्नो कार्यक्षेत्र, पेसा वा व्यवसायमा गरेको मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। तपाईँले हाँके ताकेका र चिताएका हरेक काममा पितृहरूको आशीर्वाद प्राप्त गर्नुहुनेछ। कुनै योजना कार्यान्वयन गर्ने विचारमा हुनुहुन्छ भने पितृहरूको शुभाशिषले तपाईँले 100% सफलता पाउने सम्भावना हुन्छ। सपनामा तपाईँले आफ्ना पिता, पुर्खा वा पूर्वजहरूलाई आकाशमा उडिरहेको अवस्थामा देख्नुभयो भने यो पनि तपाईँका लागि शुभ सङ्केत हो। स्वप्नशास्त्रमा बताइए अनुसार सपनामा यसरी पितृहरू आकाश मार्गमा गतिशील देख्नुको अर्थ तिनीहरूको कुनै चाहना वा इच्छा मर्त्यलोकमा बाँकी छैन। उनीहरू पूर्णतः तृप्त भएका छन् र मोक्ष पदमा पुगिसकेका छन्। तर उनीहरू तृप्त भएर मोक्ष प्राप्त गरेको अवस्था भए पनि तपाईँलाई आशीर्वाद प्रदान गर्न त्यसरी आकाशमा देखिएका हुन्। यस्तो सपना देख्नुभयो भने आफ्नो रीति र परम्परा अनुसार पितृहरूको पूजा गरेमा तुरुन्त शुभ फल प्राप्त हुनेछ भन्ने विश्वास गरिन्छ। सपनामा पितृहरूलाई सामुन्नेमा राखेर वा नराखिकन श्राद्ध गरेको वा तर्पण गरेको देखिएका अवस्थामा यसलाई पनि शुभ सपनाकै रूपमा लिने गरिन्छ। यस सपनाले निकट भविष्यमा तपाईँले कुनै विशेष पद प्राप्त गर्ने वा भविष्य सप्रने गरी धनलाभ गर्ने कुराको सङ्केत गरेको हो। अब तपाईँका कमजोर र अव्यवस्थित समयको समाप्त भएको छ। जीवनमा सफलता प्राप्त हुनाले सुख समृद्धि प्राप्त हुनेछ। राम्रो समयको प्रारम्भ भएको सङ्केत हुन्छ यस्तो सपना। तर यस्तो सपना देखेको एक महिनाभित्र तपाईँले कुनै तीर्थ वा नदीको किनारमा गएर तीर्थ श्राद्ध र तर्पण गर्नु उचित हुनेछ। कतिपय परिस्थितिमा कुनै मृत पूर्वज वा सङ्गी साथी बारम्बार सपनामा आउने र एकै नासको क्रियाकलाप गर्ने गरेको पनि पाइन्छ। यो चाहिँ केवल एकपटक मात्र सपनामा देखिने मात्र नभई बारम्बार दोहोरिरहने परिस्थिति हुन्छ। यसको अर्थ हो तपाईँको मृत पूर्वज वा सङ्गी साथीको आत्माले मोक्ष गति पाएको छैन। उसले कुनै पैतृक कर्म वा विशेष श्राद्धको अपेक्षा राखेको छ। त्यसैले यसरी सपना देखेमा घर परिवारमा सरसल्लाह गरी विशेष पैतृक कर्म वा तीर्थादिमा गएर श्राद्ध गरिदिनु राम्रो हुनेछ। त्यस्तै तपाईँका मृत पूर्वज सपनामा बारम्बार आइरहने र जिउँदो अवस्थामा जस्तै तपाईँ पनि उनीसँग घुलमिल हुने, बातचित गर्ने, सरसल्लाह लिने गर्नुहुन्छ भने ती पितृको सांसारिक मोह समाप्त भएको छैन भन्ने सङ्केत हो। तिनको तृप्तिका लागि तपाईँले हरेक दिन गाईको पूजा गरिदिने वा हरेक औँसीका दिन ब्राह्मण वा गरिब दुखीलाई पेटभरि भोजन गराएमा शुभ हुन्छ। पितृको आशीर्वाद प्राप्त भई घर परिवारमा सुख समृद्धि र आनन्दको वास हुन्छ। आफ्ना मृत पूर्वज सपनामा देखिन्छन्, उठबस र बातचित गर्दछन् अनि तपाईँ पनि उनको लवाई खुवाई र उठबसमा केही कमी भए झैँ देख्नुहुन्छ भने तपाईँले पितृहरूमा देखिएको अभावको परिपूर्ति गरिदिनु पर्दछ। जस्तै नाङ्गै देखिन्छन् भने कपडा दान गरिदिनु, जुत्ता चप्पल नलगाएको देखिए जुत्ता चप्पल दान गरिदिने आदि।
यस्तोमा कहिलेकाहीँ पितृहरूले सपनामा मुखै खोलेर मलाई यो वस्तुको अभाव भयो भनेर भनेको पनि देखिन्छ। त्यसो भनेको अवस्थामा सम्भव भएसम्म उनको इच्छा अनुसारको काम पूरा गरिदिने र दानादि गरेमा शुभ फल प्राप्त हुनेछ। सपनामा मृत व्यक्ति त देख्नु भएको छैन, तर मसानघाट, आर्यघाट, मुर्दाघर, पोस्टमार्टम गर्ने घर आदिमा गएको देख्नुभयो भने यसको सकारात्मक फल प्राप्त हुन्छ। तपाईले कुनै दीर्घ रोगको चपेटामा जीवन बिताउँदै हुनुहुन्छ भने यस्तो सपनाको अर्थ हो अब रोगमाथि विजय प्राप्त हुनेछ। कतै धन गुमेको वा फसेको अवस्था छ भने उक्त धन फिर्ता आउने संकेत हो। सपनामा मुर्दा उठेर बसेको, ठमठम हिँडेको, मरेको मानिस बिउतिएर बोल्न थालेको देखेमा पनि शुभ परिणाम प्राप्त हुनेछ। यसको अर्थ हो केही दिनमा तपाईले आकस्मिक ढङ्गले धन प्राप्त गर्नुहुन्छ। अपुताली धन, चिट्ठा वा लटरीको संकेत हो यस्तो सपना। तर याद गर्नुहोला, त्यसरी धन प्राप्त भयो भने तपाईले त्यो धनको दशांश अर्थात् 10% धन पितृकार्यमा खर्च गरेमा अझ राम्रो हुनेछ। यसबाहेक सपनामा शव यात्रा तथा मलामी गएको वा जान लागेको दृश्य देखेमा निकट भविष्यमा तपाईले कुनै महत्त्वपूर्ण कार्य वा योजनामा सफलता प्राप्त गर्नुहुन्छ भन्ने संकेत प्राप्त हुन्छ। अब अन्तिममा सपनामा पितृहरू देखिनु शुभकारक नै हो। यद्यपि एकजना मात्र विशेष पितृ देखिन्छन् भने शुभ फल हो, तर पितृहरूको समूह देखिनु राम्रो होइन। त्यस्तै सपनामा पितृहरूले कुनै कुराको अभाव बताउँदछन् भने उनीहरू अझै तृप्त हुन सकेका छैनन् भन्ने बुझ्नुपर्छ। अनि उनीहरू हँसिला, प्रसन्न र खुसी देखिन्छन् भने ती तृप्त भए हामीलाई आशीर्वाद प्रदान गर्न आएका हुन् भन्ने संकेत हुन्छ। त्यस्तै सपनामा पितृले केही मागे अनि सपनामा नै तिनलाई तपाईले केही दिनुभयो भने राम्रो मानिँदैन। यसको अर्थ तपाईको घरमा रोग, शोक र झमेला बढ्छ। त्यस्तै सपनामा पितृले केही कुरा दिए र तपाईले त्यसलाई ग्रहण गर्नुभयो भने सम्झनुहोस् तपाई सङ्कट वा समस्याबाट मुक्त हुनुभयो। अब हरेक पक्षमा सफलता आर्जन गर्नुहुनेछ। पितृपक्षमा पितृको आत्मा शान्ति र उनको आशीर्वाद पाउनका लागि श्राद्ध, तर्पण आदि गरिन्छ। हाम्रो धार्मिक मान्यतामा पितृपक्षको समयमा कुनै प्रकारको शुभ वा माङ्गलिक कर्म, पूजा वा अनुष्ठान गरिँदैन, किनकि यो 15 दिनको पक्ष केवल पितृहरूका निमित्त समर्पित हुन्छ। यो समय श्राद्ध गर्ने अनुकूलता मिलेन भने पनि तपाईले केवल दान गर्नुभयो, भोका नाङ्गाको सेवा गर्नुभयो वा कुनै पनि परोपकारी काम गर्नुभयो भने त्यसैबाट पितृहरू तृप्त हुने गर्दछन्। फेरि अरू समयका तुलनामा खास गरी यो पितृपक्षको समयमा मृत आफन्तहरू देखिनु एउटा विशेष किसिमको संकेत हो भनी गरुड आदि पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। यसरी यस समयमा तपाईका पितृहरूले के चाहन्छन् वा के आशा गर्दछन् भन्ने कुराको बोध पनि हुन सक्छ। यदि तपाईको आफन्त आयु पूरा भएपछि स्वर्गवास भएमा र सपनामा बिमारी वा कष्टमा परेको देखिएमा यसको अर्थ हुन्छ उनको आत्मालाई अझ पनि शान्ति मिलेको छैन। यसरी सपनामा देखिनुको अर्थ उनको शान्तिका निमित्त केही न केही गरिदिनुहोस् भन्ने हो। त्यस्तै यस समयमा कुनै मृत पूर्वज सपनामा देखिएर आफू स्वस्थ र खुसी भएको अवस्था दर्शाउँछन् भने उनको आत्मालाई शान्ति मिलेको छ, कुनै किसिमको दुःख कष्ट छैन भन्ने अर्थ लाग्दछ। त्यस्तै यसै अवधिमा तपाईको कुनै जीवित नातेदारलाई सपनामा मरेको अवस्थामा देख्नुभयो भने स्वप्न विज्ञानमा यसको फल राम्रो बताउँछ। जसअनुसार जुन व्यक्ति सपनामा मरेको देखिन्छ उसको आयु बढ्दछ, तर यो कुरो तपाईले सम्बन्धित व्यक्तिलाई सुनाउनु भयो भने उसले र तपाई दुवैजनाले गम्भीर रोग वा दुर्घटना झेल्नुपर्ने हुन्छ। हाम्रो शास्त्रमा चर्चा गरिए अनुसार कोही कोही मानिसहरू आफ्नो आयु पूरा नगरी मर्दछन् भने तिनको प्रेत योनिमा बास हुन्छ। त्यसरी प्रेत योनिमा भएकाहरूमध्ये राम्रा र सद्भावना भएका व्यक्तिले कसैलाई पनि दुःख दिँदैनन्, तर दुष्ट प्रकृतिका व्यक्ति रहेछन् भने तिनले आफन्तलाई खुब सताउने गर्दछन्। यी र यस्तै कतिपय परिस्थितिका कारण सपनामा पितृहरू देखिने गर्दछन्। सपना आफैमा विचित्रको वस्तु हो। यसमा के देखिन्छ वा के देखिँदैन त्यसको अनुमान लगाउन गाह्रो हुन्छ। आम जनजीवन र विश्वासमा पितृ र सपना सम्बद्ध यी विविध परिस्थितिका बारेमा चर्चा परिचर्चा भएको सुन्न पाइन्छ र त्यसको फलका बारेमा पनि प्रकाश पारिएको पाइन्छ। तर हामी त्यस्ता सपना पनि देख्दछौँ जसको उत्तर यी फलमा छैन। यदि त्यस्तो परिस्थिति छ भने तपाईले कमेन्टमा लेखेर आफ्ना समस्या दर्शाउन सक्नुहुनेछ। तिनका बारेमा सङ्कलन गरेर म फेरि अर्को अङ्कमा चर्चा गर्नेछु। अहिलेलाई यो प्रस्तुतिबाट म कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।